दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका मूल्य मान्यता, आदर्श कार्यक्रमहरू हामी प्रस्तुत गर्दै आइरहेका छौँ र यसै सिलसिलामा आज हामीसँग एकजना विशेष व्यक्तित्व नरोत्तम अर्याल, उहाँ चाहिँ किङ्स कलेजको प्रिन्सिपल पनि हुनुहुन्छ। उहाँसँग हामीले खास गरी नेपालको शिक्षा विशेष र उच्च शिक्षा, त्यसभित्र पनि उद्यमशीलता अनि समाज र त्यसको ग्रोथ कसरी गर्न सकिन्छ भन्ने सवालमा उहाँले चलाएका विभिन्न आयामहरू र नेपाली शिक्षा क्षेत्रमा उहाँले गरेको योगदानका बारेमा हामी केही कुरा चर्चा गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
Thank you Indrajit, नमस्ते।
सन्चै हुनुहुन्छ?
म एकदम ठिक छु, तपाईँलाई?
एकदम ठिक छ।
धन्यवाद तपाईँले मलाई बोलाइदिनु।
अब यति बेलाको चाहिँ यहाँको चाहिँ फोकस किन भन्दाखेरि शैक्षिक सत्रको पनि जताततिको पिक टाइम जस्तो छ। अब प्लस टू, कलेज, स्कुल सबैतिरको मिलेको टाइम, केमा बढी फोकस भइरहनु भएको छ?
हो। मलाई हामीले भर्खरै एउटा नयाँ प्रोग्राम लन्च गरेका छौँ, सो त्यही प्रोग्रामकोमा चाहिँ नि अलिक बढी व्यस्त छु म।
हजुर। ए हजुर, उद्यमशीलता के विषय?
बेसिकली यो चाहिँ नि सोसियल इनोभेसन एन्ड अन्टरप्रिनरसिप भनेर हिमालमा 3 महिना, पहाडमा 3 महिना र मधेसमा 3 महिना पढ्ने गरेर
हजुर। हजुर।
त्यो प्रोग्राम चाहिँ भर्खरै लन्च गरेँ, त्यसकै प्रिपरेसनमा चाहिँ।
अनि किन यो चाहिँ हिमाल पहाड र चाहिँ मधेसमा ती 3 महिना किन यस्तो फ्रेगमेन्टेसन गरेको?
बेसिक यसको फन्डामेन्टल यसको रिजन बिहाइन्ड यो प्रोग्राम ल्याउनुको पछाडि चाहिँ नि यो हामीले यो प्रोग्राम चाहिँ नि अहिले हामीले एउटा नन प्रफिट सुरु गरेका छौँ, यो नेपाल कम्युनिभर्सिटी भनेर, कम्युनिटी र युनिभर्सिटी सँगसँगै काम गर्ने भनेर।
हजुर। हजुर।
अनि त्यसैबाट काठमाडौँ युनिभर्सिटी स्कुल अफ आर्ट्ससँग को सहकार्यमा चाहिँ नि हामीले Masters in Social Innovation and Entrepreneurship भन्ने प्रोग्राम।
हजुर। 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 हजुर।
अब यसको पछाडिको कारण चाहिँ नि अघि त्यो नाम नेपाल कम्युनिभर्सिटीको भन्नेले पनि अलिकति सिग्निफाई गर्छ।
हजुर।
नेपालको शिक्षालाई कसरी, उच्च शिक्षालाई समुदायसँग कसरी जोडेर उद्यमशीलता कसरी प्रमोट गर्ने र उद्यमशीलताको माध्यमबाट समाजलाई कसरी ट्रान्सफर्म गर्ने भन्ने हो। अब त्यसको पछाडिको अझै पछाडिको कारण चाहिँ नेपालको शिक्षा अलि बढी के भन्छ कक्षा कोठाभित्र रह्यो, समाज एकातिर शिक्षा अर्कोतिर भइरहेको छ।
हजुर।
समाजमा भएका ज्ञान, सिप, प्रविधि, स्रोत साधन होइन एकातिर छन्, पढाइ हाम्रो अर्कोतिर भयो, यिनीहरू चाहिँ सँगै आउनुपर्छ।
हजुर। सिङ्क्रोनाइज भएन।
हो, एक्ज्याक्टली। सो त्यही कारणले चाहिँ नि हामीले अब नेपाल भन्ने बित्तिकै के हो त भन्दा तिनवटा चाहिँ नि जेनरली हामीले हिमाल पहाड तराई सबैतिर पढाइ भन्छौँ होइन, अथवा सबैतिर सिकाइ।
हजुर। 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 अनि यो उद्यमशीलताका लागि चाहिँ फन्डामेन्टल 1 2 3 कम्पोनेन्टहरू के कुरा हो, क्रक्स कुरा के कहीँ जरुरी छ?
If you ask me, सबैभन्दा ठुलो कुरा चाहिँ नि उद्यमशील मानसिकता भन्छ हामीहरू होइन। सो त्यो उद्यमशील मानसिकता भने चाहिँ नि म अलिकति इलाबोरेट गर्छु what we mean by त्यो भनेर।
हजुर।
कुनै पनि समस्यालाई पहिला त नोटिस गर्नु पऱ्यो कि तपाईँले कति याद गर्नुहुन्छ, समाजमा अनेकन समस्या हुन्छन्, चाहे त्यो हेल्थमा होस्, चाहे त्यो तपाईँको इन्भाइरोमेन्टमा होस्, चाहे शिक्षामा होस्, चाहे रोजगारीमा होस्, अन्य तपाईँ you take the name होइन।
हजुर। हजुर।
अब एउटा हामी जेनरली हामीले के गर्छौँ भन्दा त्यो समस्या छ भनेरै देख्दैनौँ होइन, जे भइरहेछ भइरहेछ, मलाई किन बाल भन्ने भयो। तर उद्यमशील मानसिकताले त्यसलाई पहिला देख्छ क्या होइन, यो त ठिक भइरहेको छैन हो, एक्ज्याक्टली त्यसलाई चाहिँ सम्भावनाको रूपमा हेरौँ न होइन, यो त बेटर गर्न सकिन्छ योभन्दा भनेर, अथवा यो चुनौती, यो समस्या किन भइरहेछ, यसलाई त राम्रो गर्नु भने इक्जाम्पल, सानो इक्जाम्पल भने यो धोबी खोला कि कुन रे हाम्रो यो अफिससँगैको धोबी खोला हो, हजुर हो हो, हाम्रो कलेजसँग पनि धोबी खोलाकै अगाडिबाट बस्छ।
सम्भावना। ज्यू। हो।
सो यो धोबी खोला फोहोर छ भने पहिला त फोहोर छ भनेर त्यसलाई डिस्कम्फर्ट हुनु पऱ्यो नि होइन, यो किन फोहोर छ, यस्तो सफा हुनुपर्ने खोला भनेर। त्यसपछि चाहिँ नि अनि तपाईँको एजेन्सी के भन्छ, अब उसले के गर्छ भने अब फेरि तपाईँसँग दुई तिनवटा अप्सन छ। एउटा अप्सन भने तपाईँ यो खोला फोहोर छ, किन फोहोर छ, कसले गर्दा फोहोर छ भनेर भयङ्कर लेख्न नि मिल्यो, तपाईँको बोल्न पनि मिल्यो, क्रिटिसाइज गर्न मिल्यो, सरकारलाई दोष लाउन मिल्यो, अर्कालाई दोष लाउन मिल्यो, टोललाई दोष लाउन मिल्यो। तर उद्यमशील मानसिकताले चाहिँ दोष लगाउँदैन। अब उद्यमशील मानसिकताले के गर्छ भने what can I do to clean it भनेर सोध्छ। सो भने एजेन्सी लिने भन्छ, जिम्मेवारी लियो होइन। म अरूलाई पन्छाउनुभन्दा, अरूलाई गाली गर्नुभन्दा म चाहिँ के गर्न सक्छु त, म र मेरो साथीहरू मिलेर भनौँ न, त्यो गरेर त्यसपछि एक्ट गर्छ होइन। गर्छु मात्रै भनेर नि भएन, अब एक्ट गर्छ कि साँच्चीकै त्यसलाई कसरी बेटर गर्न सकिन्छ भनेर, र त्यो चाहिँ नि सस्टेनेबल वेबाट गर्ने कोसिस गरिरहेको छ। अब फेरि तपाईँलाई रियल इक्जाम्पल दिउँ होइन। जति बेला अहिले हामी सबैको हात हातमा त्यो क्युआर छ नि त, फोन पेको क्युआर छ होइन, तर कसैले त्यो नोटिस गर्यो, ए यो पेमेन्टलाई किन यस्तो ब्याङ्क स्याङ्क जानुपर्ने, यो गर्नुपर्ने लफडा किन होइन, what if यस्तो गरेर ढ्याङ्ग पे गर्नु पायो भने त, अथवा क्यास किन बोकेर हिँडिरहने, मोबाइलबाटै डङ डङ पे गर्नु पायो भने त भन्ने सोच्यो होला। सोच्यो मात्रै भएन, अनि ए सरकारलाई भनेन उसले, ए राष्ट्र ब्याङ्कलाई भने पनि हुन्थ्यो, कुनै ब्याङ्कलाई भने पनि हुन्थ्यो, त्यो पनि भनेन। उनीहरूले आफूले डिजाइन गर्यो। आज तपाईँ र मैले त्यो यसो इजिली हो, हामीलाई त्यस्तै मानसिकता चाहियो। अर्कोले सोच्यो राइड सेयरिङ आयो, अर्कोले सोच्यो Himalayan Java cafe coffee shop आयो। त्यसरी नै त समाज ट्रान्सफर्म हुन्छ होइन, गाली गरेर।
एउटा त्यसरी सोच्नु पर्यो उद्यमशील पोइन्ट।
एब्सोल्युटली।
अनि अरू?
अर्को भने त्यही बायस टु एक्सन भन्छ कि, गर्नु पर्यो, सोचेर मात्र भएन, गर्नु पर्यो, त्यसलाई निरन्तरता दिनु पर्यो भन्ने नै हो पहिला चाहिँ प्राइमरी चिज चाहिँ है। मैले अरू कति त्यसपछि फाइनेन्स चाहिएला होइन, त्यसपछि अरू सिस्टम चाहिएला एन्ड अल छ। त्यही भएर मैले फन्डामेन्टल कुरा चाहिँ के हो भने त्यो उद्यमशील मानसिकता हामीले डेभलप गऱ्यो भने अरू चिज चाहिँ जुटाउँदै जान सक्छ। सो त्यसको लागि चाहिँ नेपालमा पहिला सम्भावना पनि त देख्नु पऱ्यो नि। नेपाललाई डिपली नबुझिकन नेपालमा केही छैन भन्नु त मिलेन नि होइन। तपाईँ नेपालका पूर्व मेचीदेखि पश्चिमा कालीसम्म र तपाईँको तराईदेखि हिमालसँग हेर्नुभयो भने कति सम्भावनाहरू छन् र साथसाथै चुनौतीहरू पनि छन्, भने सम्भावना पनि छन्, चुनौती पनि छन्, भने स्रोत साधन पनि छन् होइन, ज्ञान सिप पनि छन्। त्यसलाई उपयोग गरेर हाम्रै समस्या समाधान गर्नुको लागि त गर्न सकिन्छ नि त होइन। अब त्यो गर्नुको लागि अफकोर्स फेरि हाम्रै ज्ञान मात्रै सम्पूर्ण हो, त्यसले नै सबै हुन्छ भने नि होइन, संसारबाट नै सिक्नु पर्यो, तर आफ्नोमा त बेस गर्नु पर्यो नि।
हजुर।
आफ्नो स्रोत साधन ज्ञान सिपमा आधारित भएर नयाँ चाहिँ नि भ्यालु एड गर्न सक्यो भने नै समाज अगाडि बढ्छ नि त। सो त्यो भन्नलाई सबै हामी, तपाईँ हामी जस्तो सबैले चाहिँ नि भने सबै अरूहरूले चाहिँ नि एजेन्सी लिँदै त्यो गर्नु सक्यो भने चाहिँ नि सम्भावनालाई, त्यही भएर एक्सप्लोरिङ पोसिबिलिटिज भन्ने गरेको छ।
हजुर। अनि यो उद्यमशीलतालाई यहाँले लिएको जुन सङ्कल्प छ त्यसलाई डोर्याउनलाई चाहिँ नेपाली समाज र यसको चरित्रका हिसाबले सबभन्दा मूल चुनौती चाहिँ के हुन्छ?
हजुर,
चुनौती त होला, जेमा नि हुन्छ, तर त्यो पनि अझ नेपालमा।
एकदमै हजुर। म आफू उद्यमी होइन, उद्यमशील शिक्षा प्रवर्धन गर्न लागेको। मैले तपाईँलाई अघि अफ एयर पनि भन्दै थिएँ, शिक्षालाई समुदायसँग जोडेर उद्यमशील मानसिकता प्रवर्धन अथवा त्यसलाई छोटकरीमा उद्यमशीलता प्रवर्धन गर्ने भन्ने चाहिँ मिसनमा हो।
त्यही त।
अब नेपालको सरसर्ती हेऱ्यो भने नेगेटिभ भएको होइन, हामीहरूको कहीँ न कहीँबाट अलिकति कल्चरल फ्याक्टर्सहरू पनि छ, अलिकति सोसल फ्याक्टर्सहरू पनि छ, अलिकति हाम्रो आचरणगत समस्याहरू पनि छन् होइन।
हजुर।
पहिले कुरा अघि मैले भने अधेर नराम्रो पनि लाग्न सक्छ, तर हामी आफू एजेन्सी लिने भन्दा पनि अर्कालाई औँला ठड्याउनलाई नै अलिक बढी चाहिँ नि उद्यत हुन्छौँ, नम्बर वान। नम्बर टू, नेपालमा गफ गर्नलाई सायद होइन संसारको कोही भन्दा कम छ जस्तो मलाई लाग्दैन। एकदमै राम्रो बोल्ने, इन्फर्मेसन पनि राख्ने। उद्यमशीलता भने चाहिँ बायस टु एक्सन भन्छ क्या। तपाईँ कतिको दामी बोल्नुहुन्छ नि थाहा छैन, तपाईँ कतिको धेरै इन्फर्मेसन राख्नुहुन्छ नि थाहा छैन, तर तपाईँले काम गर्नुहुन्छ। तपाईँको उत्तर भनेकै काम हो क्या। म यहाँनिर भन्नै पर्ने हुन्छ होइन, विश्वास ढकाल जुन मैले अघि फोन पेको नि कुरा गरेँ, उसको फाउन्डर मेरो एकदमै नजिकको ब्रदर हो भने प्रोफेसनल ब्रदर। म एकदम सुपर इन्सपायर्ड क्या। उसलाई तपाईँले बोल्न बोलाउनु भयो भने खासै एक त बाहिर जाँदैन, अनि दोस्रो चाहिँ नि तपाईँको त्यो बोल्न जान्दा नि जान्दैन त्यस्तो गजब, तर काम हेर्छ त अहिले ग्लोबल्ली पनि थियो, यहाँ नै यत्रो डिफ्रेन्स अहिले ग्लोबली पनि। त्यो अर्को चाहिँ नि ट्रेट हो, हाम्रो समाजले चाहिँ नि बोल्ने चिजलाई साह्रै नै भ्यालु गर्यो क्या।
अब एजेन्सी नलिने चाहिँ नेपालीहरूको।
हजुर, म अर्को थर्ड पोइन्ट पनि भन्छु, अनि त्यसपछि हुन त थर्ड फोर्थ पनि होला होइन, तर मैले प्राइमरीली हाम्रो सोसाइटीको चरित्रसँग अनि हामी चाहिँ नि कोलाबोरेसनमा भन्दा पनि अलिकति बढी इन्डिभिजुअलाइज, जस्तो उद्यमशीलता फाप्नको लागि चाहिँ we need to collaborate होइन। धेरै चिज मलाई थाहा होला, मसँग होला, हजुरसँग कति धेरै चिजहरू होला। सो कोलाबोरेट गरेर मात्रै त्यो चाहिँ नि सम्भव बनाउन सकिन्छ। हामी कहाँ कोलाबोरेसन गर्न एकदमै गाह्रो छ, हेर्नुहोस् होइन, व्यक्तिवादी छ एकदमै हाम्रो समाज होइन। भलै हाम्रो समाज कलेक्टिभ सोसाइटी हो, समुदायमा बस्छ भन्ने खालको छ ट्रेडिसनली हेऱ्यो भने, तर अब तपाईँले कसरी हेर्नु भएको छ, कसरी भोग्नु भएको छ, मलाई चाहिँ नि एकदमै धेरै कोलाबोरेसन भन्दा पनि व्यक्तिलाई आफै नै हिरो हुनुपर्ने खालको, आफूलाई नै केन्द्रमा राख्नुपर्ने खालको चरित्र चाहिँ नि एटलिस्ट मैले सामान्य जति बुझेँ त्यो देख्न सकिन्छ। तेस्रो कुरा होइन। चौथो कुरा, उद्यमशीलता भनेकै के हो भने क्रिएटिभ हुने हो, इनोभेट गर्ने हो, अलिकति तपाईँको रिस्क लिने हो होइन, नयाँ चिज गर्ने हो नि त। अघि भने जस्तै भइरहेको चिजलाई चाहिँ नि नयाँ डिरेक्सन अथवा नयाँ तरिकाले गर्नुलाई त त्यहाँ सर्टेन भन्ने त हुँदैन नि। तपाईँले कुनै बाटो एउटा हिसाब गरौँ न, म धादिङमा जन्मे हुर्केको होइन, स्कुल जाँदाखेरि एउटा बाटो यसरी सरर जान्छ, त्यो वर्षौँदेखि हिँडेको बाटो हो, त्यो थाहा छ, त्यो बाटो यसरी गयो भने यहाँ ढुङ्गा छ, यो सबै थाहा छ भने सर्टेन्टी छ त्यहाँ। तर सधैँ एउटै बाटो हिँड्नुभयो भने अर्को बाटो छोटो थियो कि अर्को बाटो सजिलो थियो कि कसरी थाहा हुन्छ? त्यही भएर तपाईँले एक दिन के गर्नुभयो, अर्को बाटो लिनुभयो। अब अर्को बाटो लिँदा त त्यो बाटो त झुर काँडै काँडाको नि त पर्न त सक्यो नि, त्यो बाटो त झन् लामो पर्ने नै सक्यो नि, त्यो बाटोमा त पहिरो सहिरो आउन पनि सक्यो नि, हो त्यो त सक्यो। तर हामी त्यो सक्छ भनेर एक्सप्लोर नगर्ने कि योभन्दा बेटर आउन सक्छ भनेर एक्सप्लोर गर्ने भन्छ त। सो अनसर्टेन्टी अभोइडेन्स चाहिँ नि हाम्रो हाई छ। अनसर्टेन्टीलाई चाहिँ एम्ब्रेस गर्नुपर्छ, फेलियरलाई एम्ब्रेस गर्नुपर्छ होइन, रिस्कलाई एम्ब्रेस गर्नुपर्छ, एक्सपेरिमेन्टेसनलाई एम्ब्रेस गर्नुपर्छ, अनि मात्रै नयाँ बेटर तरिकामा जान सकिन्छ भन्ने उद्यमशीलताको नवीन नवप्रवर्तनको सिद्धान्त। तर हामी कहाँ त्यो गर्नलाई अलिकति गाह्रै छ। फेल भयो कि सबजना हाँस्न थाल्छ, सबजनाले गिज्याउन थाल्छ। चाहे तपाईँको चुनावमा हेर्नुहोस्, हार्ने बित्तिकै त्यो मान्छे पत्रु भयो, जित्ने मान्छे त्यो हिरो भयो। ठिक छ त, उसले हार्यो त के बिग्रियो के छ त, एकचोटि हार्छ फेरि अर्कोचोटि जित्ला। यो त समाजको चाहिँ नि के भन्छ चरित्र हो, जिन्दगीको चरित्र हो भन्ने कुरालाई इजिली चाहिँ नि हामीले लिँदैनौँ। तपाईँले एउटा स्कुलमै पनि फेल भएको विद्यार्थीलाई कसरी घरमा कसरी ट्रिट गर्छ, साथीभाइले कसरी ट्रिट गर्छ, नातेदारले कसरी ट्रिट गर्छ, स्कुलमा कसरी ट्रिट, एकदमै नै त्यो त ठुलो नै हाम्रो।
त्यहाँ नै समाजको दोष छ। अब हाम्रो सवाल के थियो भने उद्यमशीलतामा चुनौती, चुनौतीमा यहाँले भनेकै कुरा एजेन्सी नलिने, थर्ड पर्सनमा प्रब्लम देख्ने, त्यही कुरालाई नै करेक्सन गर्नलाई चाहिँ त्यहाँनिर करेक्सन गरेन भने त यहाँको सब सारा कुरामा यहाँले लिएको चाहिँ इनिसिएटिभमै चाहिँ धेरै चाहिँ डिफल्ट रहेछ भन्ने मैले देखेँ नि त।
हजुर, हो हो, एक्ज्याक्ट,
जो एजेन्सी नलिने कुरालाई चाहिँ लिने कुरा चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ मेजर रहेछ नि त।
कति राम्रो कुरा। Absolutely, absolutely. So त्यही भएर हामीले चाहिँ के भनेको भने शिक्षा त एउटा सबै चिजको स्रोत त हो नि, मदर सोर्स त हो नि होइन। हामीले अरूलाई अगेन फलानले यस्तो आचरण देखायो, यो गर्यो, तर आचरण सबसे प्राइमरी कहाँ सिक्छ हेर्छु त? कि घरमा सिक्छ भन्छ कि हामीले चाहिँ नि घर पहिलो विद्यालय हो, त्यसपछि विद्यालय। आजकल विद्यालयमा कति वर्षमा जान्छ बच्चा हेर्छ त? बच्चा जान्छ 2.5 वर्षमा, 3 वर्षमा बच्चा स्कुल सिस्टममा जान्छ। अब त्यो स्कुल सिस्टमको कल्चरबाट नै त उसले चाहिँ सिकेको हुन्छ नि त। भने शिक्षा नसुधारेसम्म समाज सुधार्नु त गाह्रो रहेछ। सधैँ हामीले चाहिँ नि शिक्षाविदहरूले अथवा शिक्षा सञ्चालकहरूले के भन्यो भने समाजै त्यस्तो छ त्यही कारणले म बिग्रिया। म भन्छु शिक्षा नै त्यस्तो छ त्यो कारणले समाज बिग्रियो।
मैले त देखेको दुईवटा फ्याक्टर, प्यारेन्टले र स्कुलले नै उसको विकासलाई रोकिदिए विद्यार्थीको।
हजुर,
अब चुनौतीबाट, च्यालेन्जबाट जोगाउने प्यारेन्टले, स्कुलले पनि स्कुलमा मात्रै भइरहँदा उसले चाहिँ नेचरसित कोही चाहिँ होइन कोही खेल्न गर्न होइन होइन।
एक्ज्याक्टली, हो हो, कस्तो मनको कुरा भन्छु होइन, म त्यसलाई अलिकति इलाबोरेट गर्छु र एउटा चाहिँ नि थोरै मेरो आफ्नो पर्सपेक्टिभ भन्छु होइन। जहिले पनि हेर्नुभयो भने भिसियस साइकल भन्छ नि त होइन, भिसियस साइकल। स्कुलले गर्न खोजे पेरेन्टले यो चाहन्छ त्यही कारणले स्कुलले गर्दैन, स्कुलले यस्तो गरिदिएको छ, पेरेन्टले के गरोस् भनेपछि हामी के छ, भिसियस साइकलमा परिरहेछ भने त्यो भिसियस साइकल तोड्न र भर्चुअस साइकल भन्छ नि, त्यसलाई कन्भर्ट गर्न कसको दायित्व त? शिक्षा कसले बुझाएको छ? यदि शिक्षा बुझाएको छ, शिक्षा सञ्चालन गर्ने छ भने सुरुवात कहाँबाट हुनु पर्यो? शिक्षाबाट हुनु पर्यो क्या सर। अनि पेरेन्ट्सहरूलाई चाहिँ नि शिक्षा सबै थाहा हुन्छ भन्ने छैन नि हजुर। शिक्षा पनि त आफैमा कसरी सिकाइ हुन्छ, यो हुन्छ भन्ने त अरू प्रोफेसनको, जेनरल प्रोफेसन, त्यहाँमाथि कतिपय पेरेन्ट्सहरूले धेरै पढे लेखा नै हुँदैन, उनीहरू आफ्नै व्यवसायमा चाहिँ नि संलग्न भइरहेको हुन्छ। उसले थाहा हुँदैन कि कसरी बच्चाले ट्रिट गर्यो भने राम्रो हुन्छ, कसरी बेटर सिक्छ भन्ने त उसलाई थाहा हुँदैन नि त। थाहा भएको भनेको मान्छे को हो? शिक्षक हो। शिक्षा सञ्चालन भने विद्यालय हो। हो, त्यहाँबाट सुरु गरेर बरु के गर्ने भने पेरेन्ट्ससँग कोलाबरेट गर्नुपर्छ, इन्गेज गर्नुपर्छ, इन्टरेक्ट गर्नुपर्छ। हेर्नुहोस्, यस्तो यस्तो हो, तपाईँहरूको नि सल्लाह सुझाव चाहिन्छ, तपाईँहरूको नि सहयोग चाहिन्छ, बच्चा त सबै हामी सबैको दायित्व हो, यसरी ग्रुम गर्नुपर्छ भनेर सँगै लाने दायित्व र त्यो इनिसिएटिभ लिने काम चाहिँ नि शिक्षाको हो। त्यसमा मेरो चाहिँ ढुक्क। म अगेन हजुरको उसमा आएछु। अब हजुरले भने जस्तै त्यसो भएदेखि कसरी गर्ने त भन्यो भने चाहिँ हो, शिक्षामा चाहिँ नि त्यही भएर विद्यार्थीलाई पनि एउटा पार्टनरको रूपमा लिनु पर्यो। झन् हामीले त अब एडल्ट विद्यार्थीहरू गर्छौँ भने त उसँग पनि त टन्नै नलेज छ, उसको आफ्ना बुझाइ छन्, आफ्ना बिलिफ सिस्टम छन्, आफ्नो भ्याल्यु छ, आफ्नो के भन्छ हजुरको पर्सेप्सन छ। सो डिस्कस गर्ने हो, डिस्कोर्स गर्ने हो। त्यही भएर हामीले यसमा भनेको छ चारवटा कुरा होइन। एउटा चाहिँ आफूलाई डिपली चिनेको, रिफ्लेक्सन गर्न सिकाउनु पऱ्यो नि त। म को हो, म मेरो समाजमा मेरो स्थान के हो, मेरो कर्तव्य के हो, मेरो दायित्व के हो, समाज र मेरो सम्बन्ध के हो, इन्टरेक्सन अन्तर्क्रिया के हो भन्ने कुरामा कति चाहिँ नि छलफल भएको हुन्छ त भन्छ त? हुँदैन नि। पढ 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 पढ, जाँदै पास गर, खतरा ग्रेड ल्या मात्र हो नि त प्राइमरीली त हामीहरू। सो त्यो रिफ्लेक्सन गर्ने होइन, आफैलाई बुझ्ने, मानवतालाई बुझ्ने, समाजलाई बुझ्ने खालको छैन। सो त्यही भएर हाम्रो हिन्दू धर्मले नि सधैँ भनिरहेको छ नि त, सबैभन्दा ठुलो चाहिँ नि आफूलाई चिन्नु। झन् बुद्ध धर्ममा पनि के छ भन्दाखेरि तपाईँको आत्मचिन्तन, हाम्रो सनातन उसमा पनि आत्मचिन्तनबाटै ज्ञानको उ गर्न सकिन्छ। सो त्यसमा चाहिँ नि हामीले हाम्रो सनातन के भन्छ बुद्धको चाहिँ नि त्यो नलेजलाई चाहिँ नि लिएर मेथडलाई लिनुपर्छ भनेर आफूलाई चिन्ने। दोस्रो भनेको समाज र परिवेश बुझ्ने, नेपाल के हो, समाज कसरी बन्छ, समाजको सदस्यहरू के हो, समाजको स्ट्रक्चर के हो, त्यो स्ट्रक्चरले हाम्रो ह्युमन बिहेभियरलाई कसरी असर गरेको हुन्छ, ह्युमनले इन्डिभिजुअलले, त्यो भन्ने कुराहरूलाई फेरि डिपली त्यो भनेको चाहिँ नि के हो भने हजुरको नेपाल बुझ्नु पऱ्यो भने मधेस पनि बुझ्नु पऱ्यो, मधेसको समुदाय बुझ्नु पऱ्यो, मधेसको इतिहास बुझ्नु पऱ्यो, मधेसको संस्कृति बुझ्नु पऱ्यो, हिमालको फेरि फरक छ हिमालको बुझ्नु पऱ्यो, पहाडको फरक छ पहाडको बुझ्नु पऱ्यो। अब के भयो दोस्रो तपाईँको त्यो भयो परिवेश। हेर्नुहोस् त आज कति अघि तपाईँले कति राम्रो भन्नुभयो नि, प्रकृतिसँग हाम्रो सम्बन्ध के हो, प्रकृतिप्रति हाम्रो दायित्व के हो, हाम्रो भूमिका के हो। प्रकृति रहेन हामी रहन्छौँ, तर के शिक्षाले आज त्यो चाहिँ गराएको छ त? प्रकृतिलाई माया गर्न, प्रकृति त्यति मात्रै होइन रहेछ क्या हजुरको। मैले अघि अफ एयर भन्दै थिएँ, फिनल्यान्डतिर जस राम्रो शिक्षा भएको ठाउँमा चाहिँ इन्टेग्रल पार्ट हुन्छ क्या नेचर चाहिँ नि तपाईँको लर्निङको। नेचर वकमा जाँदाखेरि हाम्रो के भन्छ कग्निसनमा, साइकोलोजीमा, अनि त्यसपछि हजुरको फिजिकल बडीमा कस्तो खालको इम्प्याक्ट पर्छ, नेचरबाट के के सिक्न सकिन्छ, उनीहरूको चाहिँ त्यो इन्टेग्रल पार्ट हो। तपाईँले याद गर्नुभयो भने फिनल्यान्डको कतिपय हेर्नुभयो भने उनीहरूको एकदमै वे अफ लाइफ हो क्या नेचर वकमा जाने, हाइकिङ जाने, सर्फिङ जाने। हामी कहाँ चाहिँ नि के हो भने यो त नेचरमा जाने भने त्यो सोखको विषय जस्तो।
गाडीमा बिहान उसमा जान्छ, स्कुलमा जान्छ, गाडीमै फर्किन्छ, चम्चाले चाहिँ मुखमा पुर्याइदिन्छ। अनि प्यारेन्टहरूले उसको यस्तो बचाउ गर्छ कि उसलाई कोही दुःख नपरोस्।
एक्ज्याक्टली। सो
उसले चाहिँ च्यालेन्जलाई ब्लकेज गरिदियो, अनि उसले के सिक्छ?
यति ठुलो फाइदाहरू छ भन्छ होइन, त्यो मेन्टल फिटनेस अनि त्यसो फिजिकल फिटनेसको लागि हाइकिङ होइन, ट्रेकिङ, साइक्लिङ होइन, त्यसपछि वकिङ, रनिङ, जगिङ, स्विमिङ जे भन्नुहोस् होइन। अनि त्यसपछि त्यति मात्र होइन, प्रकृतिको सँगको सम्बन्धले हाम्रो यो चिजलाई चाहिँ नि कति राम्रो गर्छ भनेर म लास्ट टाइम फेरि बाहिर कुरा गऱ्यो भने नभन्छु होइन, मैले त्यो कुनै त्यस्तो सुनाउन खोजेको छैन होइन, तर संसारभरि नै कसरी ठ्याक्क उल्टा गइरहेछ भनेर हामीले चाहिँ नि प्रकृतिलाई छोड्दै हिँड्यौँ। मान्छेहरू प्रकृति उनीहरूकोमा चाहिँ के भने अब खाली खुट्टा हिँड्न थालेछ क्या, यसको महत्त्वलाई। यसरी हजुरको गेटमा छिर्दा, हलमा छिर्दाखेरि चाहिँ त्यो म जाँदाखेरि क्यानाडामा हजुरको त्यो सिडार भन्छ नि, के अरे हाम्रो धुपी होइन, धुपी कि के को चाहिँ नि यसरी पातहरू राख्यो, सो that यस्तो नाङ्गोमा चाहिँ त्यसले छोयो भने पनि धेरै फाइदा हुन्छ भनेर, खाली खुट्टा हिँड्यो भने एकदम धेरै फाइदा हुन्छ भनेर बेयरफुट चाहिँ नि त्यो उहरू भएको छ। नेचरमा कसरी चाहिँ नेचरबाट सिक्न सकिन्छ भनेर नेचरको अनेक फेनोमेननबाट सिक्न पर्यो। अब तर दुर्भाग्यवश हेर्छ न मलाई कहिले काहीँ अगेन हामी सबै एजुकेटरको दोष हो, दोष चाहिँ सबसे हाम्रो हो। नेपाल जस्तो के भनेको छ हाम्रो ट्यागलाइन नेचुरली नेपाल, टुरिज्म बोर्डमा हेर्छ त नेपालको ब्रान्डिङ नै नेचुरली, तर नेचरलाई साँच्चीकै माया गरेका छौँ त हामीले, नेचरसँग इन्टरेक्सन गराएकै छौँ त? हो, यहाँनिर चाहिँ नि ठुलो समस्या छ जस्तो मलाई लाग्छ होइन।
अब
अब त्यो नेचर चाहिँ नि आयो, अघि उद्यमशीलताकै कुरा गर्नुपर्दा चाहिँ नि हो यो चिजहरू म लास्टमा टुङ्गाइहाल्छु। सो नेचरसँगको हाम्रो सहकार्य सहसम्बन्धको कुराहरू हुन्छ, अनि लास्टको चाहिँ नि उद्यमशील सोच। यसरी चारवटा चिजमा चाहिँ नि हामीले फोकस गरेर आफूलाई चिन्ने, समाज र परिवेशलाई बुझ्ने, अनि त्यसपछि तपाईँको सिप र ज्ञान सिक्ने भने जे पढायो हो हजुरको डोमेनको चाहिँ नि, म एआई पढ्दैछु भने एआई त जान्नु पऱ्यो, म अकाउन्ट्स पढ्दैछु भने अकाउन्ट्स त जान्नु पऱ्यो, इकोनोमिक्स पढ्दैछु भने इकोनोमिक्स त जान्नु पऱ्यो, अनि लास्टमा चाहिँ नि हजुरको उद्यमशील सोच बोकेको अघि हामीले डिस्क्राइब गर्यो। सो यस्तो कुराहरू चाहिँ नि हामीले सिक्ने भनेको छौँ यो कार्यक्रममा।
अनि यहाँ चाहिँ प्राय 200-400 बढी पालिकाका प्रमुखहरू आउनुहुन्छ, अनि उहाँलाई मैले एउटा सवाल पनि सोध्ने गर्छु, तपाईँको फरक शैली फरक धार एजुकेसनमा, तपाईँको विद्यार्थीको, तपाईँको पालिकाको विद्यार्थी अरू जे जेसुकै होस् यस अर्थमा एक लाइन भए पनि फरक छ भन्ने कुरा तपाईँको केही छ भन्यो भने उहाँहरूले चाहिँ म स्मार्ट बोर्ड चाहिँ IT अनि त्यसपछि ब्याग अनि ड्रेस किताब खाजाको कुरा गरिरहनुहुन्छ, एकदम यान्त्रिक कुरा।
हो।
तर तपाईँको फरक कुरा चाहिँ के छ होइन? अब शिक्षकहरूको वृत्ति विकास होइन, त्यो त डेलिभर हुनु पर्ला नि त भनेर चाहिँ सवालमा मैले दुर्लभमा मात्रै पाउने गर्छु। यो सवाल म यहाँलाई पनि भन्न छु कि यहाँले त आफ्नो र कलेजको कुरा गर्दिनँ भन्नुहुन्छ, त्यही पनि किङ्स कलेजको विद्यार्थी यस अर्थमा एक लाइन भयो भने यो फरक छन् भन्ने हुन्छ
म तपाईँ अगेन त्यो मैले कुनै फेरि किङ्स कलेज राम्रो छ अरूभन्दा
होइन? हजुरले भन्न नखोजेको हो, तर मैले यो मुद्दामा हजुरलाई जबरजस्ती भए पनि यस अर्थमा हाम्रा विद्यार्थी फरक छन् त भन्नु पर्यो।
होइन, म हजुरलाई मात्र कसरी चाहिँ भन्छु म त्यो पनि भन्दिनँ, म तपाईँलाई त्यही एन्सर म यसरी गर्छु नि त। फरक छन् कि छैनन्, बेटर छन् कि छैनन्, बेटर भने नि होइन, बेटर म किङ्सको विद्यार्थी बेटर, अरू सबै विद्यार्थी हाम्रो लागि सबै उही नै हो होइन, जहाँसुकै पढे पनि होइन। र विद्यार्थीको ग्रोथ हुनु पर्यो, त्यही अघि भने जस्तो हुनु पर्यो। त्यही भएर यो बेठिक
होइन, मैले किन भनेको भने यो हाम्रो इनपुट यो हो, त्यसले पक्का पनि यस अर्थमा यति त फरक छ भन्ने कुरा।
म हजुरलाई एन्सर गर्छु होइन, त्यस तर के भने अलिक फरक ढङ्गले। सो यो बेटर हो भने नि होइन, यो सुपिरियर हो भने नि होइन, सबै विद्यार्थी चाहिँ यसको राम्रो यसको नराम्रो भन्नु पनि हुँदैन।
फरक।
कोसिस के हो मात्र भन्छु म त, गर्न खोजेको के हो, हाम्रो विश्वास के हो भनेर भन्छु होइन। पहिलो दुई चारवटा छ अब, तर एउटा चिज चाहिँ के भने तपाईँले ट्यागलाइन नै हामीहरूको चाहिँ नि उद्यमशीलता, नर्चरिङ अन्टरप्रिनरसिप भनेको छौँ। सो त्यो अन्टरप्रिनर माइन्डसेट भयो भने पुग्यो होइन, एउटा भन्नुभयो भने। तर त्यसपछि के हो भने एक अर्कालाई रिस्पेक्ट गर्छ कि गर्दैन भन्ने कुराहरू इम्पोर्टेन्ट भयो क्या। किनभने पहिला त हामी मानव हो नि, मानव हो, मेरो आफ्नो चाहना होला, मेरो आफ्नो विश्वास होला, मेरो आफ्नो सोच होला, तर तपाईँ र म त यी यसरी सँगै छौँ नि त, हामी त समाजमा बस्छौँ नि त होइन। समाजको एउटा सदस्य भइसकेपछि मैले समाज अरूप्रतिको रिस्पेक्ट, अरूप्रतिको एम्पथी राख्न सक्नु पर्यो होइन। जतिसुकै डक्टर भयो भने, इन्जिनियर भयो भने पहिला हामी मानव हो नि त, मानव हुन चाहिँ सिक्नु पर्यो पहिलो कुरा। अनि त्यसपछि चाहिँ नि उद्यमशील सोच बोक्नु पर्यो। बाँकी तफसिलको कुराहरू छँदैछन् होइन, सिक्नुपर्ने, यो गर्नुपर्ने जम्मै कुराहरूलाई छोडिदिउँ, त्यो 100वटा हुन सक्ला। सो डिफ्रेन्सिएट भनेर मैले गर्न खोजेँ होइन, मेरो विश्वास के हो, हाम्रो संस्थाको विश्वास के हो, हाम्रो मिसन के हो, हाम्रो संस्थाको मिसन के हो भन्नेको आधारमा हामी त्यो डिरेक्सनमा काम गरिराखेको छौँ। सफल भएको छौँ भन्दा धेरै त्यस्तो ठुलो हामीले गजबै केही गर्न सकेका छैनौँ होइन।
कोसिस जारी छ भनौँ न, त्यसरी सबसे सजिलो छैन।
एउटा यहाँ पनि मैले चार स्टेप भन्छु। एउटा यहाँहरूको विश्वास, एउटा त्यसलाई त्यो इनपुट या डेलिभरी, एउटा त्यो पर्सिभ गर्ने कुरा, अर्को त्यस पछाडि प्र्याक्टिस गर्ने कुरा, इन्कोडिङ डिकोडिङका स्टेपहरू त छन् नि, होइन?
एब्सोल्युटली।
विश्वासले मात्र पनि
हुँदैन, त्यही अनुसारले सबै चिजलाई डिजाइन गर्नु पर्यो। सुरु चाहिँ नि विश्वासबाट हुन्छ, त्यसपछि त्यसलाई चाहिँ नि प्र्याक्टिसमा कसरी लग्ने, त्यसलाई त्यस भयो भने शिक्षा कस्तो हुन्छ, पढाउने तरिका कस्तो हुन्छ, पाठ्यक्रम कस्तो हुन्छ, मूल्याङ्कन पद्धति कस्तो हुन्छ, इन्फ्रास्ट्रक्चर कस्तो हुन्छ, यी सबै चिज चाहिँ एक ठाउँमा आउनै पर्यो क्या।
अब एउटा सवाल,
रिस्पेक्ट गर्ने भनिसकेर विश्वास गरिसकेपछि त मैले पनि त त्यो विद्यार्थीलाई इक्वली रिस्पेक्ट गर्न सक्नु पर्यो, होइन भने त त्यो भनाइको त केही मतलब भएन नि त। एक्सनको नै एक्सनमा बिहेभियरमा चाहिँ नि भनाइ र बिहेभियरमा फरक छ भने त्यो त त्यसको त कुनै मूल्य नै छैन नि त। त्यही भएर व्यवहारमा जे भोग्छ त्यो चाहिँ सत्यता हो नि त, होइन? भन्छ के त के हो र, यहाँ जसले पनि जे पनि भन्न मिलिहाल्यो।
अब एउटा सवाल, यो उच्च शिक्षाको, नेपालको उच्च शिक्षाको चाहिँ गोल चाहिँ के हो?
नेपालको त्यही गोल नभेट्या भएर म गोलको खोजीमा छु। मेरो धेरै पहिलादेखिको अब्जेक्सन चाहिँ नेपालको उच्च शिक्षाको उद्देश्य प्रष्ट भएन, एकदम जेनेरिक भयो भन्ने छ। त्यही भएर स्पष्ट उद्देश्यका साथ चाहिँ नि उच्च शिक्षा गर्नुपर्छ भनेर चाहिँ नि मेरो धेरै वर्षदेखिको चाहिँ नि हजुरको सवाल छ, मेरै आफ्नै सवाल छ। मैले नै धेरै प्रश्नहरू गरिराखेको छु, होइन? त्यही म लेख्छु।
अनि यहाँले त सवालको जवाफ दिनुपर्ने ठाउँमा हुनुहुन्छ, किनभने होइन,
छैन, म त छैन, म कहाँबाट हुनु, म सरकार नेपालको उच्च शिक्षा होइन, म नेपालको उच्च शिक्षाको गोल
होइन, अथोरिटी नभए नि, रेगुलेसनमा नभए पनि, अथोरिटी नभए पनि एउटा चाहिँ यहाँको उता चाहिँ होइन
अनि के हुनुपर्छ भन्न म सक्छु, मैले आफूले संलग्न भएको संस्थाको भन्न सक्छु।
ल के हुनुपर्छ?
मेरो सिम्पल अघि भने नि, नेपालको उच्च शिक्षाको प्राइमरी उद्देश्य भनेको चाहिँ नि के हुनुपर्छ भने नेपालको राष्ट्रिय आस्पिरेसन र नेपालका चुनौतीहरूलाई समाधान गर्ने डिरेक्सनमा जानु पर्यो। त्यो भने के हो भने संसारभरि भइसकेका कुरा हो, हामीले कुनै त्यस्तो आकाश खसाउनु पर्ने, नयाँ इन्भेन्ट गर्नुपर्ने कुरै केही छैन। नेपालमा आज समस्या के छ हेर्छ त, रोजगारी छैन, अनि आर्थिक अवसरहरू चाहिँ नि उपलब्ध छैन युथहरूलाई। त्यही होइन सबसे ठुलो हामीले भनेर त्यतातिर जानु पर्यो।
रोजगारी प्रोडक्ट हो कि बाई प्रोडक्ट हो?
गाह्रो कुरा म हजुरलाई भन्छु है त। एउटा चाहिँ नि के हुन्छ रहेछ भने रोजगारी यहाँ छ, यहाँ भइरहेछ, डिमान्ड छ, तर भनेको जस्तो सप्लाई पाएन भन्ने छ। एउटा त त्यही फुलफिल गर्नु पर्यो हामीले, त्यो उद्देश्य होइन भन्नु मैले भने बुझिराख्नु भएको छ नि। इन्डस्ट्रीले के भन्छ भने मलाई मान्छे चाहिएको, तर तपाईँको शिक्षण पद्धतिबाट, शिक्षा प्रणालीबाट आएको मान्छेहरू मलाई फिट भइरहेको छैन। त्यो हो भने फिट गर्ने जस्तो खालको माइन्डसेट, जस्तो खालको नलेज, जस्तो खालको स्किल्स चाहिन्छ भनेको छ, सायद त्यो सिङ्क गर्ने भयो होइन, इम्प्लोएबल बनाउने भयो। दोस्रो भनेको चाहिँ नि इम्प्लोइमेन्टै 100 मात्र छ, तर हाम्रो चाहिँ नि युथ्सहरूलाई 1000 जागिर चाहिएको छ भने जागिर क्रिएट गर्नेतिर लानु परेन त होइन। त्यो भने नै उद्यमशील चाहिँ नि बनाउनु पर्यो, सो that रोजगारी यहाँ त छैन, अब यहाँ त 100 मात्रै त चाहिएको छ, 1000 भनेपछि त हामीले उद्यमशीलतातिर मोड्नु पऱ्यो नि त। सो एन्टायर एजुकेसनलाई कसरी रिओरिएन्ट गर्ने सो that नेपालका आज चुनौती सम्भावना यत्रो छ, स्रोत साधनले कुरिरहेछन् भने हामीलाई के चाहिएको छ भने त्यही उद्यमशील मानसिकता चाहिएको छ।
मैले चाहिँ बुझेको चाहिँ आफूले रोजगारी चाहिँ
अनि तेस्रो एउटा म भन्छु, उच्च शिक्षा भइसकेपछि ज्ञानको चाहिँ उत्पादन गर्नु भन्छ, एकदमै म्यान्डेटरी हो होइन। एकछिनलाई मानौँ अघि हामीले भन्यो नि समाजमा, यो समाजमा चाहिँ उद्यमशीलता किन फस्टाइरहेको छैन त हामीले सोचे जस्तो भन्यो भने त्यो ज्ञान त क्रिएट गर्नु पऱ्यो नि त। यो यो कारणले गर्दा चाहिँ नि हाम्रो उद्यमशीलता यो यो गऱ्यो भने हाम्रो उद्यम, सो ज्ञान सृजना गर्ने, त्यही साइन्टिफिक इनोभेसनहरू गर्ने, नयाँ टेक्नोलोजी डेभलप गर्ने, नयाँ ज्ञान उत्पादन गरेर सोसाइटीलाई इन्फर्म गर्ने, इन्डस्ट्रीलाई इन्फर्म गर्ने काम पनि त हायर एडको हो नि त।
मेरो त चाहिँ तर्क चाहिँ उद्यमशील या रोजगारी चाहिँ प्रडक्ट होइन, बाई प्रडक्ट हो। केही चिज गरेपछि बल्ल कसैले के समाजमा केही गरिसकेपछि रोजगारी सिर्जना हुन्छ।
त्यही भएर उद्यमशीलता
त्यसमा चाहिँ यो बाई प्रडक्ट हो। बाई प्रडक्ट भनेको चाहिँ फल्स प्रडक्ट भयो नि त, स्युडो प्रडक्ट, स्युडो प्रडक्ट भयो। जस्तो एउटा खाल्डो खन्ने भने खाल्डो खन्नु चाहिँ होइन, प्रोडक्ट, अनि माथि थुप्रो लाग्नु चाहिँ त्यसको बाई प्रडक्ट भयो, होइन?
तर माटो आउनु चाहिँ
त्यसै गरी
हजुरले भन्नुभएको अर्थ मैले बुझेँ, होइन? त्यही भएर एउटा चाहिँ नि के छ भने अलरेडी समाजमा इन्डस्ट्री छ नि त, भने मान्छे चाहिरहेछ, त्यसको लागि त नयाँ उत्पादन गर्नै परेन, मान्छे सप्लाई गरे पुग्यो। त्यस्तै खालको जस्तो ब्याङ्कलाई जस्तो चाहियो होला, हाइड्रोलाई जस्तो चाहियो होला, कन्स्ट्रक्सनलाई चाहियो होला, त्यो चाहिँ नि सिप ज्ञान र मानसिकता जस्तो चाहिएको भने त्यो दिने भयो। एउटा त त्यो त अलरेडी छ नि त आजको दिनमा चाहिँ नि। दोस्रो भनेको अघि मैले भनिरहेको थिएँ नि, 100, मैले एउटा नम्बर त्यत्तिकै भनेर 100 चाहिँ नि रोजगारी उपलब्ध छ, तर डिमान्ड चाहिँ नि 1000जनालाई रोजगारी चाहिएको छ भने जस्तो रोजगारी सृजना गर्नेतिर लाउनु पऱ्यो। अब तपाईँले भने जस्तो त्यसपछि चाहिँ रोजगारी सृजना हुन्छ। सो उद्यमशीलतातिर हामीले रिडिरेक्ट गर्न सक्यो होइन भने रोजगारी पनि सृजना हुने भयो। हो, त्यो अर्थमा मैले चाहिँ नि भनेको।
यो अघि हामीले जुन सवाल थियो नि, यहाँले मेरो पनि आफ्नो सवालै छ भन्नुभएको थियो, उच्च शिक्षाको हाम्रो गोल नभएसम्म, स्टेटको गोल नभएसम्म त यहाँको आफ्नो चाहिँ संस्थागत या इन्डिभिजुअल एफर्टले मात्रै बन्ने भयो नि त, केही चिज बन्छ भने पनि।
त्यो सिङ्क भयो भने धेरै राम्रो हो। तर मेरो एउटा अस्ति म फेरि त्यही उद्यमशील सोच नै यहाँ पनि लगाउनु पर्यो। अब राष्ट्रको छैन भनेर के पोसिबल छैन भन्दा पनि आफ्नो ठाउँबाट के गर्न सकिन्छ भनेर सोच्ने नै हो। हामीले होला जम्मा यत्रो सानो गर्न सक्ला, तर त्यो पनि गर्ने हातखुट्टा छोड्नु त भएन नि। समाज चाहिँ नि परिवर्तन भएको भने त सर्टेन मान्छेहरूले कन्ट्रिब्युट गरिदिनु भएको भएर, अघि मैले त्यत्रो इक्जाम्पल दिइसकेँ, सरकारलाई कुरेर बसेन नि त उहाँहरू, होइन? न ई सेवाको के भन्छ विश्वासले अथवा एफ1 सफ्टको भनौँ उसले खोज्यो, न तपाईँको यही हो नि त, समाज यही हो, सरकार यही हो, सबै बाटोमा यो जसले जसले गरिराख्नु भएको छ नि उनीहरूलाई चाहिँ कुनै स्पेसल कन्डिसन त कसैले दिएको थिएन नि त।
यो यहाँको उद्यमशीलतासित काम लाग्ने नेपालको अर्को समस्या चाहिँ प्रेडिक्टेबिलिटी र कन्सिस्टेन्सी नभएको। केही कुरा पनि वैज्ञानिक हुनका लागि प्रेडिक्टेबल त हुनु पऱ्यो नि, न्यूनतम प्रेडिक्टेबल हुनु पऱ्यो। त्यो फन्डामेन्टल प्रेडिक्टेबल पनि छैन भनेपछि कसरी पोसिबल हुन्छ? यो मेरो एउटा सवाल। पहिला त चाहिँ समाजलाई केही न केही हिसाबमा चाहिँ जस्तो 7 बजे उठ्छु भनेपछि 6:30 त उठ्नु पऱ्यो, होइन?
पऱ्यो,
होइन, 9 बजे उठेर त भएन, होइन? त्यो मैले उदाहरण दिन मिलेन होला। नेपाली समाज यति चाहिँ भोलाटाइल छ, यति भोलाटाइल छ कि प्रेडिक्टेबलै नभएपछि कुनै कुरा पनि वैज्ञानिक कुरा हुन सक्दैन। पहिलो शर्त चाहिँ नियर अबाउट प्रेडिक्टेबलमा लैजानु चाहिँ जरुरी हो।
त्यसको धेरैवटा के भन्छ पाटोबाट त्यसलाई त्यो कन्टेक्स्टमा युज हुन्छ त्यो तपाईँले भनेको चिज। अहिलेको समाज अनसर्टेन छ किनभने विकास एकदम द्रुततर गतिमा भइरहेछ, त्योलाई पक्कै तपाईँले भन्न खोज्नु भएको होइन। त्यो चाहिँ नि के हो भने समाजको जुन द्रुततर गतिमा जुन विश्वव्यापी रूपमा परिवर्तनहरू भइरहेछ त्यो त अनप्रेडिक्टेबलै हुन्छ, त्यो प्रेडिक्टेबल हुँदैन, होइन? ग्लोबली भइरहेको चेन्जलाई त कसले प्रेडिक्टेबल बनाउने, होइन? त्यो त त्यस्तै नै हुन्छ, होइन? नयाँ टेक्नोलोजी आउँछ, त्यसले ट्रान्सफर्म गर्छ कतिपय चिज, कुनै इन्डस्ट्री जान्छ, कुनै गर्ने तरिका जान्छ, होइन? हिजोसम्म कसलाई थाहा थियो र तपाईँको एआई आउँछ अनि एआईले चाहिँ नि तपाईँको भिडियो पनि बनाइदिन्छ, तपाईँको जस्तै बोली पनि बोलिदिन्छ भने थाहा थिएन नि त। सो त्यस कारणले एडाप्टेसन चाहिँ नि अहिलेको सबसे ठुलो ह्युमन हिस्ट्रीमा सबैभन्दा स्ट्रङ्गेस्ट सर्भाइभ गरे होइन नि त कोही पनि, तर सबभन्दा एडाप्टेबल चाहिँ नि सर्भाइभ गरे हो। त्यही भएर adaptability as a skill and mindset हामी सबैले चाहे चाहे अब चाहे त सरकारमा बस्ने होस्, चाहे तपाईँको ब्याङ्कमा बस्ने होस्, चाहे शिक्षामा बस्ने होस्, सबसे बढी त शिक्षामा बस्नेले बुझ्नु पऱ्यो कि कस्तो खालको स्किल दिने त, कस्तो खालको माइन्डसेट दिने भने त्यो एडाप्टिभ के, ए ल म हिजो त यस्तो सोचेँ, तपाईँले यस्तो, अब त्यो त के गर्ने, समाज चाहिँ त्यस्तो छ, you have to adapt. एकै सेकेन्डमा सकाइहालेँ। तर प्रिडिक्टेबिलिटी तपाईँले कहाँ चाहिँ खोज्नु भयो होला भन्दाखेरि मेरो विचारमा सरकारको पोलिसी, ल, रेगुलेसन्सहरूमा खोज्नु भयो।
इभन इन्डिभिजुअलको पनि, सोसाइटीको, जुनसुकै कुरा।
इन्डिभिजुअल सोसाइटी त मान्छे नै हो, होइन? At the end of the day संस्थाहरू हो, होइन? अब त्यसमा चाहिँ नि भनाइ र गराइमा अर्को एउटा चाहिँ नि भनाइ र गराइमा चाहिँ नि उयो हुनु पऱ्यो, होइन? तपाईँले एउटा भन्ने गर्ने अर्को भयो भने प्रेडिक्टेबल भएन, जे भन्नुभएको छ त्यही नै गर्नुभयो भने मात्रै प्रेडिक्टेबल भयो, होइन? सो त्यो सेन्समा स्टेबिलिटी चाहिन्छ समाजमा, होइन? सरकार अनि सबै मिलेर चाहिँ नि जो जो, त्यही भएर त्यो ट्रस्ट बेस्ड सोसाइटी भने चाहिँ के हो भने प्रत्येक समाजमा चाहिँ सरी संस्थाहरू व्यक्तिहरूले चाहिँ नि एक अर्कालाई ट्रस्ट गर्छ, ट्रस्ट वर्दी हुन्छन् क्या। त्यही भएर त तपाईँ कहाँ म 1:30 बजे आउँछु, तपाईँ कहाँ सुटिङ हुन्छ भन्ने विश्वास लिएर नै म तपाईँ कहाँ आउँछु, तर तपाईँ आउँदै हिँड्दिनु भने त यो त सम्भव, अनि म त सफर गरेँ नि त। सो त्यही कारणले चाहिँ नि बोली अग्री गरिसकेको कुरालाई अबाइड गर्नुपर्ने भने हो।
अब यहाँको उच्च शिक्षाकै सवालको लाएर यो विषयमा युनिभर्सिटीहरू बिचमा चाहिँ तात्विक अन्तर क्यारेक्टरको मैले यो किन गरिरहेको छु भने नेपाली समाज डेमोक्रेट र कम्युनिस्ट भने पनि कुनै अन्तर छैन, डेभलपमेन्ट ब्याङ्क भनेर कमर्सियल ब्याङ्क भने अन्तर छैन।
उस्तै
त्यो अब यो युनिभर्सिटी र त्यो युनिभर्सिटी भने पनि अन्तर के छ होइन भन्ने विषय सवाल मैले यहाँलाई चाहिँ होइन, किनभने क्यारेक्टरमा फरक नभएसम्म त त्यसको चाहिँ यो चाहिँ अर्को वर्गमा चाहिँ त्यसमा होइन यो वर्ग अर्को वर्ग भन्नेमा के अर्थ हुन्छ र?
हुँदैन। हजुरले एकदमै नै रेलेभेन्ट क्वेसन उठाउनुभयो, यो पनि मैले वर्षौँदेखि उठाइरहेको कुरा हो होइन। संसारभरि नै के हुन्छ भने युनिभर्सिटिजहरू पर्टिकुलर उद्देश्यका लागि खुल्छन् होइन। यहाँ चाहिँ जेनेरिक उद्देश्य बाहेक पर्टिकुलर उद्देश्य, स्पेसिफिक उद्देश्य भएन। भलै अहिले एक दुईवटा युनिभर्सिटी जुन नयाँ आउनुभएको छ उहाँहरू युनिक हुनुहुन्छ। जस्तो म एउटा इक्जाम्पल बार बार मैले दिइरहेको मदन भण्डारी युनिभर्सिटी, उहाँहरूको मोडल पनि युनिक छ, मिसन पनि युनिक छ। सिमिलरली अहिले युनिभर्सिटी अफ नेपाल आएको छ, उहाँहरूले आफ्नो मिसन चाहिँ नि भर्खरै सुरु भएको छ, अब कसरी जान्छ त हेर्न बाँकी छ होइन। फर्स्ट ब्याच सुरु गर्नुभएको छ, उहाँहरूले पनि एकदम नयाँ मोडलमा काम गर्छु भन्नुभएको छ। युनिभर्सिटिजहरू एकदमै नयाँ मोडलमै आउनुपर्छ र स्पेसिफिक उद्देश्यको लागि होइन, स्पेसिफिक स्पेसलाइज गर्ने गरी त्यसको लागि के को what are you known for, what do you want to be known for भन्ने कुराको लागि चाहिँ नि उनीहरू क्लियर हुनुपर्ने नै हो। तर मेरो अब्जेक्सन पनि एक्ज्याक्टली तपाईँले भने जस्तै 2016मा त्रिभुवन युनिभर्सिटी खुल्यो, हरेक युनिभर्सिटिजहरू खुल्दा त्यही मोडलमा जस्ट डिट्टो के जस्ताको तस्तै नै खोलेर चाहिँ नि हामीलाई धेरै सर्भिस चाहिँ नि पुगेन। किनभने इनोभेसन भनेकै डिफ्रेन्ट मोडल्सहरू, डिफ्रेन्ट निड्स हुन्छ, डिफ्रेन्ट तपाईँको त्यो भनौँ न एकछिनलाई मानौँ पूर्वको एउटा निड छ, पश्चिमको अर्को निड छ, पूर्वको एउटा सम्भावना छ, पश्चिमको अर्को सम्भावना होला। त्यो सम्भावना र आवश्यकतालाई हेरेर चाहिँ नि युनिभर्सिटीहरू टेलरमेड गर्नुपर्ने हो। हामीले चाहिँ एकदम जेनेरिक, म अस्ति भर्खरै इटहरीमा गएर एउटा प्रोग्राममा अटेन्ड गरेर आएको थिएँ, त्यहाँ पनि मैले एकदम ठुलो ठुलो स्वरले भनेको कुरा के हो भने यार पूर्वाञ्चलमा युनिभर्सिटी खोलेको छ पूर्वाञ्चलको विकासको लागि, अब हामी गएर काठमाडौँमा अफिलिएसन दिन्छौँ। सुदूरपश्चिमको विकासको लागि सुदूरपश्चिम विश्वविद्यालय खुल्छ, उसले पनि काठमाडौँ, त्यो त उद्देश्य नै भएन नि, त्यो त कुनै उद्देश्य भएन। सुदूरपश्चिमको चाहिँ नि मा यस्तो क्याम्पस चलाउनुहोस् जहाँनिर युनिभर्सिटी चलाउनुहोस् जसले चाहिँ नि हाई क्वालिटीको होइन अघि भने जस्तो मान्छेहरू चाहिँ नि त्यहाँ उत्पादन होस् र सुदूरपश्चिमको सम्भावनाहरूलाई र चुनौतीहरूलाई चाहिँ नि सम्भावनाहरूलाई क्यापिटलाइज गरेर चुनौतीहरूलाई एड्रेस गरोस्। अब त्यही चिज सेम चिज फेरि यही नै दिएर त्यो त युनिभर्सिटी अर्को किन चाहियो त होइन। सो त्यो चाहिँ नि मेरो पनि ठुलै अब्जेक्सन हो।
पसल मात्र फरक भयो।
एक्ज्याक्ट। त्यही भएर अहिले चाहिँ नि फन्डामेन्टली जब समाज चाहिँ नि फन्डामेन्टली ट्रान्सफर्म भइरहेछ होइन, राजनीति चाहिँ नि ट्रान्सफर्म भइरहेछ, अरू चिज ट्रान्सफर्म भइरहेछ भने अहिले हामीले चाहिँ it is high time हामीले आफ्नो उच्च शिक्षालाई पनि नयाँ सिराबाट आजकोबाट अब फ्युचरलाई हेरेर चाहिँ नि डिजाइन गर्न सक्यो भने एकदम डिफ्रेन्ट इनोभेटिभ मोडल्सहरूलाई चाहिँ ठाउँ दिनुपर्छ जस्तो लाग्छ।
कार्यक्रमको अन्त्यमा यहाँलाई मैले सोध्न छुटाएको, यहाँले आफूले भन्न खोजेको विषय या हाम्रो चाहिँ अहिले उद्यमशीलतालाई केन्द्रबिन्दुमा राखेर उच्च शिक्षाको विषयमा अनि कुराकानी गरौँ, त्यसको निष्कर्ष एकचोटि रिकल गरिदिनु।
हस्, मैले अघि हजुरलाई ठ्याक्क भन्न छुट्याएँ जस्तो लागेको थियो। यस्तो बिचमा पनि कसरी सम्भव छ भन्नुभएको थियो नि तपाईँले, त्यसमा चाहिँ नि कसरी हेर्नु पऱ्यो भने फेरि तपाईँ सेम त्यो बेसिकमा आउनु पऱ्यो। उद्यमशील सोच भनेकै what is not possible होइन क्या, यो गिभन कन्टेक्स्ट यस्तै नै हो नि, मैले गरेर समाज त चेन्ज गर्न सक्दिनँ नि त। यो गिभन कन्टेक्स्टमा मैले चाहिँ नि म र मेरो संस्थाले के बेटर गर्न सक्छ भनेर सोच्नुपर्छ। एज एन इन्डिभिजुअल स्टुडेन्ट होला, एज अ इन्डिभिजुअल टिचर होला, एज अ इन्डिभिजुअल संस्था होला, as a I mean college होला, एज एन इन्डिभिजुअल युनिभर्सिटी होला, त्यसरी सोच्नुपर्छ। फेरि बाहिरी कारणहरू देखाएर हामी चाहिँ नि मैले त गर्न खोज्या हो तर बाहिरी कारणहरू नै यस्ता छन् भनेर हो सोचेको जस्तो बाहिरी कारण पनि मिल्थ्यो भने गजब के, तर त्यो त सधैँ हाम्रो कन्ट्रोलमा हुँदैन। सो हामीले हाम्रो परिस्थिति, एन्टायर परिस्थितिको बिचमा आफ्नो कन्ट्रोलमा भएको चिजमा कसरी बेटर गर्न सकिन्छ भन्ने सोच नै उद्यमशील सोच भएको कारणले शिक्षामा पनि एक्ज्याक्टली हरेक विद्यार्थीले, हरेक टिचरले, हरेक कलेजले, हरेक विश्वविद्यालयले त्यसरी सोचोस् भन्ने मेरो चाहिँ चाहना हो। हजुर।
यहाँका सङ्कल्पहरू साकार हुन् र यहाँका सङ्कल्पहरूले सिङ्गो समाजलाई अर्थ राखोस् र यहाँका हरेक परियोजनाहरू सफल पनि हुन् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। तपाईँ you been so kind to me होइन, कति समयदेखि तपाईँले मलाई भन्नुभयो, म समहाउ केही कारणले I am so sorry for that नि आएर आफ्नो सानो कुराहरू जति लिटल बुझाएको छु त्यो राख्ने दिनुभयो, साँच्चीकै धन्यवाद, धेरै धेरै धन्यवाद, thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नरोत्तम अर्याल, किङ्स कलेजका प्रिन्सिपल। उहाँसँग यो उद्यमशीलता र उच्च शिक्षा केन्द्रित कुराकानी, एकदमै फरक शैलीको कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।